फ्लडलाइट मुनि काठमाडौँ गोर्खाजको प्रभावशाली जित। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणमा शानदार विजयी सुरुवात गरेको छ। सोमबार सम्पन्न उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले पराजित गर्दै काठमाडौँले प्रतियोगितामा बलियो दावेदारी प्रस्तुत गरेको हो। नेपाली क्रिकेट इतिहासमै पहिलो पटक फ्लडलाइटमा खेलिएको खेलमा गोर्खाजले बलिङ ब्याटिङ दुवैमा प्रभावशाली प्रदर्शन गर्यो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा जनकपुरले दिएको 131 रनको मध्यम लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर सहजै पूरा गर्यो। मिडियाको आवरणमा चल्ने सामाजिक सञ्जाल युट्युबमाथि प्रेस काउन्सिलको निगरानी। सामाजिक सञ्जालमार्फत गलत, भ्रमपूर्ण, पेसागत मर्यादा विपरीत सामग्री तीव्र रूपमा बढ्दै गएको भन्दै प्रेस काउन्सिल नेपालले निगरानी बढाएको छ। काउन्सिलका अनुसार सामाजिक सञ्जालका कतिपय च्यानल पेजले आफूलाई मिडिया दाबी गर्दै भ्युअर बढाउने उद्देश्यले निराधार, अफवाहपूर्ण, गालीगलौजयुक्त र सनसनीपूर्ण सामग्री प्रसारण गरिरहेका छन्। काउन्सिलले पछिल्लो समय युट्युब च्यानल, फेसबुक पेज र मिडिया जस्तो देखिने तर दर्ता नगरेका विभिन्न डिजिटल प्लेटफर्मको विशेष अनुगमन गर्दै कानून अनुसार कारबाही प्रक्रिया अघि बढाएको जनाएको हो। ओली र लेखकलाई कारबाहीको माग राख्दै अनसन। ओली र लेखकलाई कारबाहीको माग राख्दै अनसन। 23-24 भदौको जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट मारिएका शहीद घाइतेका माग सम्बोधन नभएको भन्दै एक युवक काठमाडौँको माइतीघर मण्डलामा 6 दिनदेखि आमरण अनसनमा छन्। विगतका राजनीतिक भूमिकाबाट टाढिएर स्वतन्त्र रूपमा आन्दोलनमा होमिएको दावी गरेका यादव सिंह नामका ती युवक सरकारसँग 4वटा माग राख्दै आमरण अनसन बसेका हुन्।